तपाईहरुले थाहा पाउनुभयो, 5 वर्षपछि फेरि चाइनामा कोरोना जस्तै एचएमपिभी नामको नयाँ भाइरस फैलिएको छ, जसको चाल, लक्षण, म्याक्सिमम कुराहरू कोरोनासँगै मिल्छ। इन्डिया, मलेसिया, काजाकिस्तान र अरू देशमा पनि थुप्रै केसहरू पुष्टि भइसकेका छन्। स्पेसली भन्ने हो भने नर्थ इस्ट एसिया नै हाई अलर्टमा छ। अब तपाईलाई लाग्ला कोरोना जस्तो डरलाग्दो छ र? अफकोर्स छ पनि, छैन पनि। हेरौँ है त कसरी। सुरुमै केही रिसेन्ट डाटाहरू हेरौँ। इन्डियामा चाहिँ 7 जनामा देखा परेको छ। 7 जना मध्ये 3 जना 1 वर्ष मुनिका बालबालिका हुन्। यो भाइरस बेङ्गलुरु, नागपुर, तमिलनाडु, अहमदाबादमा देखा परेको छ। अब मलेसियाको कुरा गर्ने हो भने एकदमै धेरै छ। अहिलेसम्म 327 जनामा भाइरस देखा परेको छ। 2023मा चाहिँ मलेसियामै फेरि 225 जनामा यो भाइरस देखा परेको थियो। सेन्ट्रल एसियाको काजाकिस्तान देशमा हेर्ने हो भने 30 जनामा देखा परेको छ। चाइनामा कतिवटा केस देखा परेको छ भनेर एकुरेट डाटा भने इन्टरनेटमा एभाइलेबल छैन, तर हस्पिटलको भिडियो फुटेज हेर्ने हो भने अफकोर्स धेरै हुन सक्छ। त्यसै गरी हङकङ, युएसए, युके अनि अरू देशमा पनि देखा परेको छ, तर एकदमै लो रेटमा। अब भाइरसको कुरा गर्ने हो भने कुनै नयाँ भाइरस भने होइन। यो भाइरस 2001मा डिस्कभरी भइसकेको थियो, तर कसै कसैले 1958मा पनि फैलिएको थियो भन्छन्। यसो यो भाइरसको केही इभेन्टहरू हेर्ने हो भने प्रायः जसो जाडो मौसममा फैलिएको देखिन्छ। यो वर्ष मात्र होइन, बितेका अरू वर्षमा पनि। इन्ट्रेस्टिङली यो वर्षमा यो भाइरसले अलि धेरै न्युज मिडियामा कभरेज मात्र पाएको हो, त्यही भएर पेन्डेमिक जस्तो हामीलाई फिल भइरहेको हो। चाइनाको कुरा गर्ने हो भने यो भाइरससँगै अरू भाइरस जस्तै कोरोना, इन्फ्लुएन्जा ए अनि अरू रेस्पिरेटरी रिलेटेड भाइरसहरू सँगै फैलिएका छन्। सो ध्यान दिनुपर्ने कुरा यो पनि हो। त्यही भएर त्यहाँको हस्पिटलमा एकदमै क्राउडहरू भएको भिडियोहरू हामीले इन्टरनेटमा देखिरहेछौँ। अनि अर्को कुरा, अहिलेसम्म केसहरू यसो हेर्ने हो भने म्याक्सिमम 14 वर्ष मुनिका बालबालिकामा देखा परेको छ। यसको मतलब यो होइन कि अरूलाई खतरा छैन, अफकोर्स छ। विशेष गरी भन्ने हो भने बुढापाका, बालबालिका अनि विक इम्युन सिस्टम भएकालाई। यो भाइरसको इन्क्युबेसन पिरियड भनेको त्यही 3देखि 6 दिन हो। यसको मतलब यो भाइरस लागेपछि तपाईलाई 3देखि 6 दिनभित्र यसका लक्षणहरू देखा पर्न थाल्छन्। ती लक्षणहरू चाहिँ खोकी लाग्नु, ज्वरो आउनु, रुगा लाग्नु, सास फेर्न गाह्रो हुनु, कमजोरी महसुस हुनु, जिउ दुख्नु, यी सबै कोरोनाका लक्षणसँग मिल्छन्। फरक यति मात्र हो, कोरोना लागेको मान्छेले स्वाद र गन्ध छुट्याउन सक्दैन अनि एचएमपिभी भाइरस लागेको मान्छेले मजाले छुट्याउन सकिन्छ। अब हामीले के के कुरामा ध्यान दिनुपर्छ हेरौँ है त। सर्वप्रथम हामीले हाइजेनिक मेन्टेन गर्नु पर्यो, एकदमै सरसफाइ रहनु पर्यो। घरबाट बाहिर जाँदा मास्क लगाउने, रेगुलर एक्सर्साइज गर्ने, इम्युन सिस्टम स्ट्रङ बनाउने, अझै सिम्पल भाषामा भन्ने हो भने कोरोनामा जे जे गरेका थियौँ त्यही गर्ने। स्पेसली निमोनिया, छाती, फोक्सो रोगीहरूले अलिक धेरै सतर्क रहनुपर्छ। इन्फेक्टेड व्यक्तिहरूसँग क्लोज कन्ट्याक्ट नगर्ने अनि सकिन्छ भने पब्लिक प्लेस पनि एभोइड गर्ने। यति गरे हामी सतर्क रहन सक्छौँ, तर यो भाइरसलाई हल्कामा भने लिनु हुँदैन। यहीँ हाम्रो छिमेकी देश इन्डियामा, चाइनामा देखिसक्यो भने हाम्रो देशमा आउनु कुनै पनि ठुलो कुरा होइन।